नमस्कार, कालीकोट कर्णाली न्युज च्यानल र राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति कार्यक्रम निरन्तर कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कालीकोट कर्णाली न्युज च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई र राष्ट्रिय कृषि क्रान्ति अभियान, राष्ट्रिय उद्योग क्रान्ति अभियान, राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रम किन आवश्यक छ त नेपालमा भन्ने विषयमा चाहिँ मैले हरेक दिन भिडियोमा बोल्दै आएको छु। जुन चाहिँ देशको अर्थतन्त्रलाई बलियो बनाउन र बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि हामी सबैजना अग्रसर भएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ म हरेकचोटि बोल्दै आइरहेको छु, हरेकचोटि भन्दै आइरहेको छु। जुन समस्याहरू चाहिँ समाधान गर्नका लागि हामी गाउँदेखि सहर, सहरदेखि गाउँसम्म हामी सुध्रिन र मानसिकता चेन्ज गर्न जरुरी छ। जुन केही गरे केही हुन्छ भन्ने उदाहरण लिएर हामी चाहिँ अगाडि बढ्नुपर्छ। हामीले हार खाएर हुँदैन। त्यसकारण हरेक क्षेत्रमा हामी जागरुक भएर अगाडि बढ्नुपर्दछ। जुन राष्ट्रिय राजनीति बाहेक राष्ट्रको विकास कसरी गर्न सकिन्छ, गाउँ कसरी विकसित बनाउन सकिन्छ, वडा कसरी विकसित बनाउन सकिन्छ, टोल कसरी विकसित बनाउन सकिन्छ, टोल कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी अगाडि बढौँ। र जुन हरेक दिन सहकारीका काण्ड मचिरहेका छन्, हरेक दिन भ्रष्टाचारका काण्डहरू मचिरहेका छन्, ती काण्डहरूलाई चाहिँ नआउन दिनका लागि, नहुन दिनका लागि हामीले परिपक्व रूपमा चाहिँ अगाडि बढ्नुपर्छ र त्यसलाई चाहिँ हामीले निर्मूल गर्नका लागि हामी युवाहरू अगाडि बढ्नुपर्छ र देशको जुन ऐन नियम छ त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ र कृषि क्षेत्रमा विकास गर्नका लागि, उद्योग क्षेत्रमा विकास गर्नका लागि हाम्रो कृषि क्षेत्रले कच्चा पदार्थ उत्पादन गरेर, उद्योग क्षेत्रमा उत्पादन गरेर, प्रोडक्टहरू उत्पादन गरेर विदेशी बजारमा लैजान जरुरी छ। हामीले जुन अहिले चाइनाको सामानहरू सजिलै नेपालमा बजार बजारमा पुग्छ र ठाउँ ठाउँ कुना कन्द्रामा पुग्छ, त्यसरी चाहिँ हाम्रो नेपालको प्रोडक्टहरू नेपालमा उत्पादन गर्न सकिने हरेक खालका लुगालत्ता कपडाहरू, औषधि गुण बोकेका शिलाजित, हरेक किसिमका जडीबुटीहरूलाई चाहिँ प्रशोधन गरेर चाहिँ हामीले विदेशको हर गल्लीमा चाहिँ पुर्याउन जरुरी छ। त्यो पुर्याउनका लागि हाम्रो कोअर्डिनेटको आवश्यकता छ र सङ्गठनको आवश्यकता छ। सबै सङ्गठित भयौँ र सबैलाई हामी सहज रूपमा चाहिँ तालिम लिएर, तालिम दिएर कुन ठाउँमा के खेती गर्न सकिन्छ, कृषि विशेषज्ञसँग सल्लाह गरेर हामी अगाडि बढ्न सक्छौँ र देशलाई अगाडि बढाउन सक्छौँ र बेरोजगारीका समस्याहरूलाई पनि समाधान गर्न सक्छौँ। हरेक क्षेत्रमा हरेक कुराहरू चाहिँ नेपालमा उत्पादनको कमी छैन, बजार व्यवस्थापनको कमी छैन। त्यसकारण ती कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नका लागि सिङ्गो देशका युवाहरू, देशका मजदुरहरू, देशका कृषकहरू लाग्न जरुरी छ र यसलाई अगाडि बढाउन जरुरी छ। कुनै नेता कार्यकर्ताले भाषण गर्दैमा देशको विकास हुँदैन। देशको विकास गर्नका लागि, देशको अर्थतन्त्र बलियो हुनका लागि देशको उत्पादन आवश्यक छ। त्यसकारण हरेक देश, क्युबाको अवस्था हेरौँ, चाइनाको अवस्था हेरौँ, इन्डियाको अवस्था हेरौँ, हाम्रो नेपाल कहिले सुरु गर्ने त?
जुन देशमा उत्पादन बढी हुन्छ त्यो देशका मान्छेहरू हामी चुप लागेर बसेका छौँ, हात बाँधेर बसेका छौँ। हामीले झन्डा र डन्डा मात्रै बोक्न सिकेका छौँ। ती कुराहरूलाई चाहिँ मध्यनजर गर्दै अबको क्षेत्र र अबको विकास भनेको कृषि क्षेत्रको उत्पादन, औद्योगिक क्षेत्रको उत्पादन र राष्ट्रिय बजार व्यवस्थापन र अन्तर्राष्ट्रिय बजार व्यवस्थापन, बजारीकरणलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर हामी अगाडि बढ्न जरुरी छ। सबैजना अगाडि बढ्न जरुरी छ र सबैजना हामी जोडिन जरुरी छ। त्यसकारण सबैजनाले चाहिँ यसको कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान कार्यक्रमलाई चाहिँ सफल पार्नका लागि सबैजनाले चाहिँ जोडिन र जोड्न जरुरी छ र आफ्ना राय, सुझाव, सल्लाह र आफूले उत्पादन गर्दै आएका चिजहरू चाहिँ हामीले यो प्रोडक्टहरू हामीले के गर्न सक्छौँ, कसरी लिन सकिन्छ, हामीले कसरी बजार व्यवस्थापन गर्न सक्छौँ भनेर हामी सल्लाह लिन सक्छौँ र हामी दिन सक्छौँ। हामी कृषि क्षेत्रमा मात्रै काम गरेर पनि सम्भव हुँदैन, किनभने बजार व्यवस्थापन पनि चाहिन्छ। त्यसकारण बजार व्यवस्थापनका लागि बजारमा बसेर व्यवसाय गर्दै गरेका व्यवसायहरू पनि जोडिन चाहनुहुन्छ र जोड्न सकिन्छ। हरेक क्षेत्रमा हरेक समयमा चाहिँ हामीले यी कुराहरूलाई ख्याल गर्दै हाम्रो मानसिक र मस्तिष्कमा यी कुराहरूलाई चाहिँ राखेर देशको विकास र बेरोजगारीका समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि देशको पहिलो प्राथमिकता भनेको उत्पादन हो, दोस्रो प्राथमिकता भनेको बजार व्यवस्थापन हो। ती कुराहरूलाई चाहिँ अगाडि बढाउनका लागि कृषि क्षेत्रमा शिक्षा प्राप्त गरेका विज्ञहरूलाई यो कार्यक्रममा जोडिएर साथ र सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र कृषक र औद्योगिक क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही कार्यक्रममा जोडिएर उहाँहरूसँग सल्लाह लिएर उहाँको सल्लाह अनुसार हामी चाहिँ खेती गरौँ र औद्योगिकको उत्पादन गरौँ र माग अनुसारको हामीले माग पूर्ति गरौँ र देशको रोजगारीलाई चाहिँ प्राथमिकता दियौँ। त्यसकारण सबैजना जोडिएर, सबैजनाले उठेर, सबैजना जुटेर अगाडि बढ्यौँ भने हाम्रो शिक्षक, कर्मचारी, पुलिस, प्रशासन हरेक क्षेत्रमा जुन मेडिकल क्षेत्रमा होस्, हरेक क्षेत्रमा जुन चाहिँ हाम्रो तलबको कमी छ, त्यो कारण भनेको देशको जिडिपी कम भएका कारण, देश गरिब भएका कारण चाहिँ कम भएको हो। जुन चाहिँ हाम्रो देशमा उत्पादन हुँदैन, विदेशको उत्पादनको परनिर्भरमा हामी बसेका छौँ। त्यसलाई चाहिँ हटाउनका लागि, त्यसलाई निर्मूल गर्नका लागि, देशको जिडिपी बढाउनका लागि चाहिँ हाम्रो उत्पादनलाई वृद्धि गरेर विदेशमा चाहिँ हामीले निर्यात गर्न जरुरी छ र निर्यात गर्नका लागि सबैले सहयोग र समर्थन गर्न जरुरी छ। के अहिलेको अवस्थामा, अहिलेको महँगीमा हामीले सरकारी जागिर खाएर पाल्न सक्छौँ त? सक्दैनौँ, कदापि सक्दैनौँ। अहिले कसरी पालिरहनु भएको छ सरकारी कर्मचारीहरू भने केही ठुला पदमा बसेका व्यक्तिहरू घुस खाएर बसिराख्नु भएको छ र सोझा साझाहरूलाई चाहिँ, इमान्दार व्यक्तिहरूलाई चाहिँ आफ्नो पेट पाल्न र छोराछोरीको पेट पाल्न र लुगा लत्ता लगाउन गाह्रो भइरहेको अवस्था छ। उहाँहरू कुरिरहनु भएको छ, विदेशको यात्रा कहिले आउला र मेरो परिवार कहिले पेटभरि खान पाउला र शरीरभरि ढाक्ने लुगा लगाउन पाउला भन्ने आशमा कुरिरहेका छन्। त्यसकारण त्यसलाई निर्मूल गर्नका लागि जुन अहिलेको तलब भत्ताको डबल गर्नका लागि, डबल हुनका लागि चाहिँ देशको जिडिपी बढाउन जरुरी अनिवार्य छ। जुन चाहिँ हामीले आयात गरिरहेका छौँ, अब हामी निर्यात गरेर चाहिँ हामीले देशलाई अगाडि बढाउनुपर्छ, देशलाई आत्मनिर्भर बनाउनुपर्छ। र हामीले जति पनि हामीले विदेशबाट आयात गर्छौँ ती कुराहरूलाई चाहिँ हामीले रोक्नका लागि विदेशबाट आयात हुने जुत्ता, चप्पल, कपडा, खाद्यान्न चिजहरू चाहिँ नेपालमै उत्पादन गर्न सकिन्छ। औषधिहरू पनि नेपालमै उत्पादन गर्न सकिन्छ।
जुन नेपालको जडीबुटी चाहिँ कालोबजारी अन्तर्गत विदेशमा बेचिन्छ। त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै हामी अगाडि बढ्न जरुरी छ र देशको अर्थतन्त्रलाई बलियो बनाउन र हामी बलियो हुनका लागि, सरकारी संयन्त्र बलियो हुनका लागि पनि सरकारी कर्मचारीहरू चाहिँ जागरुक भएर अगाडि बढ्न जरुरी छ। त्यसकारण सबैजनाले म आग्रह गर्न चाहन्छु, यो राष्ट्रिय कृषि क्रान्ति अभियान र राष्ट्रिय उद्योग क्रान्ति अभियान र राष्ट्रिय आर्थिक क्रान्ति अभियान सबैजनाको लागि अपरिहार्य छ। जो जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट आफ्नो तर्फबाट हुने सहयोग र समर्थन गरिदिनु हुन अनुरोध गर्दछु। आजको लागि छोटो मिठो कार्यक्रम राख्दै पुनः भोलि बेलुका उपस्थित हुने जानकारी गराउँदै, हजुरहरूले कालीकोट कर्णाली न्युज च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र हरेक दिन यस्तै यस्तै भिडियो हेर्नका लागि हजुरहरूले बेल आइकनमा अलमा क्लिक गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्कार।